आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकजना मोडल हुनुहुन्छ मेलिना ठकुरी। मेलिनाजी स्वागत छ।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ?
के यत्तिकै अलिअलि बिजी।
अलिक व्यस्त हुनुहुन्छ?
ठिकै, त्यस्तो साह्रो व्यस्त पनि छैन।
तिज लागिरहेछ नि त, तिजमा लोक कलाकारहरू चाहिँ अलिक व्यस्त हुन्छ।
हजुर, तिजमा भन्दा पनि हामीहरूको चाहिँ तिजभन्दा अगाडि नै व्यस्त हुने छ। अब अहिले चाहिँ करिब करिब सकियो अब तिजको सुटिङहरू, अब दसैँको सुरु हुन्छ अब एक दुई दिन।
व्यस्तता कस्तो छ? अब म्युजिक भिडियोहरू निरन्तर बनिरहेका छन् होइन? अब अहिले त टेलिभिजनदेखि छोडेर युट्युब लगायतका अन्य धेरै सञ्जालहरूको लागि पनि भिडियोहरू बन्छन्।
बिजी हुनेलाई त जताबाट पनि भइहाल्छ होइन, ठिकै छ हामीहरूको। अब त्यस्तो फ्री पनि छैन, साह्रै बिजी पनि छैन, ठिकै चलिरहेछ।
जे होस् जेनतेन चलिरहेछ।
चलिरहेछ, कलाकार हो भनेर ऊ भइरहेछ।
करिबन 2 दर्जन भिडियोहरूमा अभिनय गरिसक्नुभयो नि त होइन? एक वर्षको छोटो अवधिमा नै सफलता भनेपछि राम्रै हात पार्नु भएको छ।
हजुर ठिकै छ, त्यो त हेर्ने अब दर्शकहरूको उसमा भर पर्छ होइन। मैले अब राम्रो भएको छ भनेर नि भन्न मिल्दैन, जस मैले आफ्नो मेहनत मबाट गर्न पर्ने मेहनत मैले गरिराखेको छु। अब
मोडलिङ सुरुवात कसरी भयो? यस क्षेत्रमा आउने रहर कसरी जाग्यो?
रहर भन्दा पनि के भन्नु, मेरो त त्यस्तो बच्चादेखिको हो रहर चाहिँ होइन। अब बिचमा त्यस्तै भयो, आउन पाइएन। अब उतिखेर चाहिँ अब पछि आएर चाहिँ मैले डान्स सिकेँ। डान्स सिक्दाखेरि अब डान्स सिक्दा सिक्दै त्यहाँबाटै उहाँ डान्स सिकाउने सरहरूले लानुभएको थियो सुटिङमा, अनि त्यत्तिकै जाग्न थाल्यो।
लोक कला गीततिर होइन, लोकगीततिर चाहिँ नि अलिकति बढी हुनुहुन्छ, किन यता आधुनिक अन्य रोमान्टिक सङ्गहरू पनि छन्, लोकगीत नै चाहिँ किन
आधुनिक पनि गरेछु, रोमान्टिक सङहरू म त सबै गर्छु, सबै गरेको छु, यो त्यो भन्दिनँ होइन।
अलिक बढी लोकगीतमा फोकस हुनुहुन्छ?
बढी फोकस चाहिँ मेरो लोकदोहोरीहरूमै छ, किनकि अब म पश्चिमको हो नि त, पश्चिमको मान्छेहरूलाई बढी लोकदोहोरी मनपर्छ। अब उहाँ के भन्छ लोकदोहोरी हेर्ने धेरैजना हुनुहुन्छ। आधुनिकहरू पनि गरेको छु, सबै गरेको छु।
गोर्खा होइन तपाईँको, गोर्खाबाट काठमाडौँको यात्रा कस्तो रह्यो, कस्तो चलिरहेछ
हजुर गोर्खा हो, हामीलाई त गोर्खा काठमाडौँ भनेको त पानी पँधेरो हो, पानी पँधेरो एकदम।
है? खासै स्ट्रगल गर्नु परेन क्यारा गोर्खाबाट काठमाडौँ आएर चाहिँ जम्नलाई?
खै त्यस्तो खासै थाहा पाइएन। सधैँ अब गोर्खा काठमाडौँ त अब आइरहन्छ गइरहन्छ, अब सबै आफन्तजनहरू पनि यहीँ हुनुहुन्छ होइन, त्यही भएर गर्दा हामीलाई चाहिँ त्यस्तो खासै गाह्रो भएको जस्तो भएन।
अलिकति अब यो साङ्गीतिक फिल्ड अलिक रङ्ग दुनियाँ भनौँ होइन, अलिक कठिन छ, अलिक गाह्रो छ, नयाँ कलाकारलाई चाहिँ अप्ठ्यारो छ भन्छन्, तपाईँले त्यो कस्तो फेस गर्नु पऱ्यो परेन?
त्यही त अब मैले भनिहालेँ, त्यो दर्शकहरूमा भर पर्छ होइन। म आफूले गर्नुपर्ने मैले दुःख आफूले गर्नुपर्ने उता गरिराखेकी छु, त्यही पनि अब हुन्छ। अब सजिलो त केही काम पनि सजिलो हुँदैन, मान्छेलाई गाउनदेखि लिएर जुनै काम पनि अजिलो त हुन्छ, तर आफूले गाह्रो मान्नु भएन। नलाग्नु लागिसकेपछि मेहनत त गर्नै पर्छ।
अलिकति ढिला फिल्डमा लागे जस्तो त्यस्तो महसुस हुँदैन कहिलेकाहीँ? तपाईँले अघि भन्नुभयो सुरुमा चाहिँ इच्छा हुँदा हुँदै पनि आउन पाइनँ, पछि गीत सिक्दै डान्स सिक्दै पछाडि मात्रै आउन पाएँ भन्ने खालको कुरा गरिरहनु भएको थियो।
हजुर ढिला खासै अब त्यस्तो ढिला नि भए जस्तो लाग्दैन, जे भए पनि अब हुनु छ भने अब छोटो समयमै भइहाल्छ होइन। मान्छेले धेरै दुःख गरिरहनु भएको छ, कतिजना हुनुहुन्छ धेरै दुःख गरेर पनि अब अहिलेसम्म चर्चामा आउन सक्नु भएको छैन। कति भनौँ न अब उहाँहरूको आफ्नो प्रस्तुति देखाएर पनि यहाँ ऊ भइरहेको छैन, अनि त्यो भएर अनि ठिकै छ।
मेलिना ठकुरी कस्तो खालको मान्छे हो?
रोमान्टिक।
हो, रोमान्टिक
रोमान्टिक
भनेपछि रमाइलो गर्न एकदमै मनपर्छ।
एकदम मनपर्छ। म एकदम जतिसुकै दुःख पीडाहरू अब त्यो त अब मान्छे भएपछि भइहाल्छ होइन, त्यसोमा पनि एकदम हाँसेर हिँड्ने मान्छे के।
केमा चाहिँ सबैभन्दा अलिक रमाइलो महसुस गर्नुहुन्छ?
साथीभाइहरूसँग रमाइलो गर्न पाउँदा, मुभी हेर्न पाउँदा।
मुभी कतिको हेर्नुहुन्छ?
हेर्छु नेपाली मुभीहरू, हिन्दी मुभीहरू लागिरह्यो भने नयाँ नयाँ चेन्ज भइरहेपछि गइरहन्छ।
पछिल्लोपल्ट हेर्नु भएको मुभी कुन थियो नेपाली?
म यस्तो गीत गाउँछु।
राम्रो लाग्यो।
ठिकै छ, राम्रो छ।
के छ पछि मुभीमै अभिनय गर्ने, मुभीमै जाने भन्ने चाहिँ के छ?
हाम्रो मुभीमा गर्छु भने चाहिँ खोइ मलाई त्यो नहुनला होला, त्यो इन्ट्रेस्टै लाग्दैन। अब भइहाल्यो भने पनि अब आफू त त्यो के भन्नु हुँदैन त्यस्तोमा चाहिँ अब रहर लाग्दैन मलाई। अब म मुभी खेल्छु, म हिरोनी बन्छु भन्ने चाहिँ मलाई उ छैन। म मोडललाई नै निरन्तरता दिन्छु।
ए, फिल्मको लागि त्यस्तो प्रिपेरेसन केही छैन अहिलेसम्म?
छैन छैन, मोडलिङमा
अब म्युजिकल करियरलाई नै अगाडि बढाइराख्दा कलाकारिता, अघिदेखि म अलिक म्युजिकल भनिरहेको छु, कलाकारिता चाहिँ नि अघि बढिराख्दाखेरि अलिकति कठिन छ पनि भन्छ नि यहाँ जीवन चलाउन चाहिँ नि होइन, यसमै लागेर कतिको कस्तो रहेछ कठिनाइ सहजताहरू?
गाह्रै छ, जे कुरालाई नि जे कुरा पनि गर्न गाह्रै छ, तर आफूले सङ्घर्ष गर्न सक्नुपर्छ। सङ्घर्ष गऱ्यो भने जे पनि हुन्छ। गाह्रो मान्न त गाह्रो त के कुरा हुँदैन र जन्मेदेखिको मान्छेले एउटा न एउटा कुरालाई अब जे होस् गाह्रो मानेर त्यो जीवनमा गाह्रो भन्ने आइरहेको छ होइन, त्यसलाई आफूले सङ्घर्ष गरेर निस्किनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसलाई साथी बनाएर हिँडिराख्नु भएको छ।
हजुर, त्यो गाह्रो त्यो अप्ठ्यारोहरू नै आफ्नो ऊ हो के सहारा हो।
असल मित्र।
हजुर।
अक्सर त्यो दुःखलाई चाहिँ नि साथी बनाउन सक्यो भने समस्या पर्दैन अरे।
हो, दुःख नै साथी हो।
फेरि अब तपाईँ त रोमान्टिक मान्छे नि त होइन, जीवन त्यति असहज छैन होला।
हो त। खै थाहा छैन, म त आफू धेरै रोमान्टिक भएर होला, मलाई पीडा भए पनि एकछिन हुन्छ, आउँछ जान्छ जस्तो लाग्छ होइन। हुन्छ, नहुने होइन, म देखाएर हिँड्दिनँ, म अरूलाई देखाउँदिनँ, तर एकछिनमै मेरो अब कोही यस्तो अब आफूलाई मनपर्ने मान्छे अब साथीभाइहरू अगाडि आएर उभिदिनु भयो भने मेरो आफन्त अब मेरो दिदीहरू मेरो हुन्छ नि अब सबैजना कोही मेरो अगाडि आउनुभयो भने मेरो त्यो पीडाहरू हराउँछ। म एकदम खुसी छु जस्तो लाग्छ एकछिनमै।
मेलिना, अहिलेसम्म माया प्रेम ती कुराहरू के छन्? थोरै अलिकति व्यक्तिगत कुरा जान्न चाहे दर्शकहरू पनि जान्न चाहनुहुन्छ होला सम्भवतः।
माया प्रेम भन्ने कुरा त अब भइहाल्छ नि, आफ्नो बाबुआमाको माया, बाबुआमाबाट पाउने माया प्रेम, दिदी भेनाजुले गर्ने सबै, त्यो सबै माया प्रेम त हो नि।
त्योदेखि अलिकति माथि एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ, रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुँदैन?
त्यस्तो केही छैन।
पहिला थियो
छैन।
भनेपछि तपाईँलाई भिडियोमा हेरेर चाहिँ नि राम्रो मान्ने अथवा चाहिँ नि प्रेम जाग्ने युवाहरूको लागि भ्याकेन्सी खाली छ।
खाली नै छ।
धेरैजना खुसी हुनुभयो होला।
खै थाहा छैन अब कतिजना खुसी हुनुहुन्छ कतिजना दुखी हुनुहुन्छ, त्यो त थाहा छैन होइन। तर माया प्रेम भन्ने कुरो चाहिँ अब के भन्नु, यो बच्चाको उ जस्तो लाग्छ कि मलाई। त्यो माया प्रेम गरेर बसिरहन पनि अब फुर्सद हुँदैन, टाइम दिन पनि गाह्रो हुन्छ, त्यो भएर बरु यत्तिकै ठिक छ, आनन्द।
माया प्रेममा त्यति बिलिभ गर्नु हुँदैन कि क्या?
म गर्दिनँ। हुन त सबैको आफ्नो आफ्नो सोचाइ हो, सबैको आफ्नो आफ्नो ऊ होइन, तर अब मैले चाहिँ अब रोमान्टिक गरेर भनेको है।
ठिकै छ, खैर ठिक छ, हामी करियरलाई नै फोकस गरौँ। के रहेछ अघि थोरै अलिकति सहजता अनि अप्ठ्याराहरूको कुरा गरियो होइन, त्यो जोडियो।
हजुर।
तर अब तपाईँले जति बाहिरबाट राम्रो छ भन्दै गर्दा पनि धेरै विकृति विसङ्गतिहरू छन्, देखिन्छ पनि धेरै हदसम्म है, तपाईँले भोग्नु भएन होला, त्यस्तो पाउनु भएको छ साथी सर्कल?
छैन, मैले त्यस्तो केही भोगेको छैन अहिलेसम्म त। अब भगवान्को कृपाले भोग्न पनि नपरोस् त्यस्तो कुराहरू।
के रहेछ कलाकारिता चाहिँ के पाउनुभयो यो एक वर्ष डेढ वर्षको अभिनय, 22-24वटा चाहिँ भिडियो गरिसक्नु भएको छ?
हामी कलाकार भनेको हामी कलाकारको जिन्दगी भनेको आफू रोएर आफू अब अनेक गरेर दर्शकहरूलाई हँसाउनुपर्छ होइन, दर्शकहरूलाई खुसी पार्नुपर्छ, त्यो नै हाम्रो कलाकारिताको विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा दर्शकहरूलाई केही भन्नुहुन्छ?
यहाँसम्म आएर बोल्ने मौका पाएँ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई पनि यो च्यानल हेरेर धेरै माया गरिदिनु होला मेलिना ठकुरीलाई भन्न चाहन्छु। अरू त अब त्यस्तै हो।
Thank you.